हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरूलाई एउटा अर्को भ्लगमा। सपनाको सहर मुम्बईदेखि, बलिउड सहर पनि भनिन्छ यसलाई। अहिले बिहानको 8 बजेको छ। म जाँदैछु अहिले गेटवे अफ इन्डिया। बिहानैतिर गेटवे अफ इन्डिया जाँदैछु। योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूले बलिउड स्टारहरूका घर, त्यसपछि भारतका सबैभन्दा धनाढ्य व्यक्ति मुकेश अम्बानीको एन्टिलियादेखि लिएर थुप्रै कुराहरू हेर्नुभयो। हिजो बेलुका गेटवे अफ इन्डिया गएको थिएँ म। बेलुकाको समयको योभन्दा अघिल्लो भिडियोमा हेर्नुभयो होला तपाईँहरूले गेटवे अफ इन्डिया कस्तो छ के छ भनेर। अनि अहिले बिहानै पनि मर्निङ भ्यू जो उज्यालोमा हुन्छ नि, त्यो वरपरको धेरै दृश्यहरू त देखिन्न राति हो कि नै, अब त्यो मेन ठाउँ मात्रै देखिने हो, अरू ठाउँ त देखिन्न। अनि अहिले अब मर्निङ समयमा त्यहाँको भ्यूहरू यताउता एक्सप्लोर गर्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु। एकदमै दामी भ्यू देखिन्छ। गेटवे अफ इन्डिया छ, त्यही नजिकै ताज होटल छ, मुम्बई ताज होटल होइन। अहिले बिहानको 8 बजेको छ, म होटलबाट निस्किएको छु। होटल मैले चेकआउट गरिसकेँ, त्यही ब्याग चाहिँ त्यतै राखेको छु। बेलुका 8-9 बजीतिर मेरो यताबाट ट्रेन छ बेङ्गलोरको लागि। आज मेरो लास्ट डे हुनेछ मुम्बईमा। एकदम आज दिनभरि पनि घुम्नेछु म, त्यसपछि बेलुका ट्रेन समातेर जानेछु। यहाँबाट अहिले लगभग 3-4 किलोमिटर जति छ गेटवे अफ इन्डिया। फर्स्टमा म लगभग 1 किलोमिटर जति त हिँडिसकेँ। अब बाँकी गाडी पायो भने गाडी, नत्र हिँड्दै तपाईँहरूलाई भ्यूहरू देखाउँदै जानेछु। बाँकी कुरा बाटोमा गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा अर्को भ्लगमा, सपनाको सहर मुम्बईदेखि। यो मुम्बई सहरको बसहरू चाहिँ एकदम लेट आउने कि किन हो खै, अहिले सब इलेक्ट्रिक बसहरू मात्रै चलिरहेछ। यो पेट्रोलको क्राइसिस भएर होला होइन। अहिले फ्युलहरूको रेट पनि एकदम बढिरहेछ, अनि पाइरहेन नि त डिजेल पेट्रोलहरू। त्यही भएर होला सायद इलेक्ट्रिक गाडीहरू मात्रै चलिरहन्। अनि गाडी एकदम लेट आउँछन् क्या। त्यो यहाँबाट लगभग 35 मिनट देखाइरहेछ, म 35 मिनट जति वेट गरेँ क्या त्यो बस स्टपमा है। बस आउँछ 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 आउँछ, आउँदै आउँदैन है। अनि त बिहानको समय पनि छ, हिँड्दै शीतल छ होइन, हिँड्दै जान्छु भनेर फेरि हिँडिहालेँ बस नकुरेर। बिहानतिर यस्तो छ, चहल पहल चाहिँ एकदम बढिसकेको छ होइन। बिहान नै एकदम यहाँ त मान्छेहरू बिहान नै एक्टिभ हुन्छन् क्या। यहाँनिर यो सामान डेलिभरी गर्नेहरूको यहाँ पसल रहेछ है। यस्तो छ यहाँ स्विगीहरू, इन्स्टा मार्ट, यहाँ प्रत्येक मार्टहरूको पनि आफ्नै डेलिभरी हुन्छ यहाँ यतातिर। ए जुपेटो भयो, एभ्रिथिङ इन 10 मिनट्स, सबै चिज 10 मिनटमै डेलिभरी हुने। एकदम चहल पहल बढिसकेको छ। यहाँबाट अब धेरै टाढा छैन, नजिकै छ। बिहानको समय हो यो। यस्तो छ, सब इलेक्ट्रिक मात्रै बसहरू छन् क्या अहिले चाहिँ। यो पब्लिक बसहरू जति छन् सबै इलेक्ट्रिक बसहरू। अनि इलेक्ट्रिक बसहरू पनि एकदम दामी छन् क्या, त्यो भित्र पुरै एसी भएको है, मजाले सर्र हावा आउने एकदम एसीवाला इलेक्ट्रिक बस छन्। जस मजा आउँछ यो इलेक्ट्रिक बसमा पनि बस्न, तर बहुत लेट आउँछन्। हिजो मेरो 3-4 घन्टा त बस वेट गर्दा गर्दै बस स्टपमै गयो क्या। अब टाढा छ है, लगभग 7-8 किलोमिटर, 9-10 किलोमिटर टाढा जानुपर्ने छ। हिँडेर जान सकिन्न, बस आउँदैन, नजिकै रेलवे स्टेसन छैन। यहाँ लोकल ट्रेनमा जाउँ भनेपछि हिजो बस कुर्दा कुर्दै, अनि फेरि यो ट्याक्सीहरू तिनीहरूमा त अब अलि महँगो हुन्छ नि त भाडा, अब त्यसरी जान नसकिने त्यस्तै थियो। अहिले चाहिँ अब हिँड्दै गइरहेको छु म। र यसरी बिहानको समयमा टक्क झाडु लगाइराख्नु भएको छ होइन, यहाँको महानगरका कर्मचारीहरूले टक्क बिहानतिर सफा गरिराख्नु भएको छ, झाडु लगाइराख्नु भएको छ। साइडमा मुम्बईको लोकल ट्रेन गइरहेछ, एकदमै फेमस छ मुम्बईको लोकल ट्रेन, एकदमै धेरै, एकदम चिपेस्ट मा लामो लामो दूरीहरू पनि तय गर्न सकिन्छ। एकदमै सस्तो, एकदमै फेमस, एकदमै धेरै भिडभाड हुने। तपाईँहरूलाई मैले योभन्दा अघिल्लो भिडियोमा देखाएँ मुम्बईको लोकल कस्तो हुन्छ भनेर। साथीहरू, यो ठ्याक्क देखिरहेको यो ठुलो स्टेडियम होइन, मुम्बईको वानखेडे स्टेडियम हो, जुन T20 world cup अस्ति भर्खर नेपालले सबै म्याचहरू यो मुम्बईको वानखेडे स्टेडियमबाट मै खेलेको थियो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिरको यो मुम्बईको वानखेडे स्टेडियम भन्ने यही ठाउँमा हो। नेपालले T20 world cup 2026 खेलेको थियो।
यहाँनिर ठ्याक्क म त्यसको ब्याक साइडपट्टि छु होइन, तर म अहिले गेटवे अफ इन्डियातिर गइरहेको छु। ठ्याक्क यो बाटोमा देखियो कि अहिले त अब सबै बन्द छ नि त, अब यस्तै हो, सबै गेटहरू बन्द हुन्छ। ठ्याक्क यहाँ साइडबाट देखेँ मैले अनि तपाईँहरूलाई देखाएको। जो मुम्बईको मेन सिटीहरू चाहिँ होइन, मेन एरिया हुन्छ नि, यतातिर चाहिँ एकदम क्लिन छ क्या, एकदम सफा छ। अलि यो सिटीभन्दा थोरै हल्का भित्र कुनातिर मात्र गइयो भने पनि त्यो हुन्छ नि, अलि मेन एरियाभन्दा अलिकति भित्र मात्र गइयो भने पनि फेरि त्यो हालत त उही छ होइन, एकदम फोहोर त्यो पुरै होइन। नत्र हल्का यो मेन एरियामा एकदमै सफा छ, देख्न सक्नुहुन्छ, एकदम चटाचट क्लियर, एउटा टुक्रा पनि केही नदेखिने गरेर सफा छ। कुनै एरिया कुनै एरियामा फेरि यस्तो गन्ध आउँछ, फेरि पुरै छोडिदिनु त्यो फोहोरै नउठाएको कति दिनसम्म त्यही थुप्रिएको होइन, त्यस्तो छ। कुनै एरिया चाहिँ दामी छ। यसरी बिहान लाइन लागिराख्नु भएको छ बसको लागि चाहिँ। यहाँ बसको सिस्टम, पब्लिक बसहरूको सिस्टम चाहिँ एकदम दामी छ। टक्क लाइन लागेरै चढ्नुहुन्छ सबैजना। साथीहरू, बजारतिर यस्तै डुल्दै थिएँ होइन, ठ्याक्क यस्तो यो जुत्ता सपमा मेरो नजर गयो होइन। ठ्याक्क यस्तो हिँडिरहेको बेला बाटोमा ठ्याक्क मैले यो चप्पल देखेँ कि। यसलाई भनिन्छ इन्डियाको एकदमै फेमस कोल्हापुरी चप्पल भनिन्छ। यो एकदम प्योर लेदरबाट बनेको एकदम कोल्हापुरी चप्पल म लिन लागिरहेको छु। यो हल्का पहेँलो कलरमा थियो, हल्का येल्लोइस कलर थियो, अनि यसलाई हल्का ब्राउन गर्न गरिराख्नु भएको छ, यहाँ कलर लगाइदिइराख्नु भएको छ। यो यसको प्राइस परेको छ, अरूलाई त 500 600मा बेच्छौँ भन्नुहुन्थ्यो, मैले चाहिँ 450मा कुरा गरेको छु, 450मा दिन्छु भनिराख्नु भएको छ। यस्तो छ कोल्हापुरी चप्पल, ओरिजिनल लेदर भनिराख्नु भएको छ, तर हो कि होइन त्यो थाहा छैन होइन। जे होस् मलाई मन पर्यो, एकदमै फेमस इन्डियाको कोल्हापुरी चप्पल लिन लागिरहेको छु म। यो रहेको छ, यो खुट्टामा यस्तो देखिन्छ, भर्खर कलर लगाउनु भएको हो, त्यही पनि ट्राई गरिदिउँ है त। यी यस्तो देखिन्छ कोल्हापुरी चप्पल, इन्डियन चप्पल। इन्डियामा क्रिकेटको क्रेज कतिको छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ। हेर्नुहोस् न, यहाँनिर बिहानतिर प्र्याक्टिस गरिराख्नु भएको छ। यस्तो ग्राउन्ड छ होइन, यस्तो ग्राउन्डमा टक्क प्र्याक्टिस गरिराख्नु भएको छ यहाँ। यहाँनिर ठ्याक्क हाइकोर्ट रहेको छ। यो हाइकोर्टको बिल्डिङ हेर्नुहोस् त, यस्तो दामी छ कि यो, यस्तो बवाल बवाल बिल्डिङहरू छन् यहाँनिर। वाउ, यस्ता दामी दामी बिल्डिङहरू हेर्नु त, सब यो ब्रिटिसहरूले बनाएका बिल्डिङहरू हुन् यिनीहरू। इन्डियामा लगभग 1757देखि 1947सम्म 190 वर्ष ब्रिटिसहरूले राज गरेर यहाँ इन्डियामा एकदमै धेरै डेभलप गरेका थिए होइन। यस्ता विभिन्न महलहरू, यस्ता ठुला ठुला बिल्डिङहरू हेर्नु, यस्ता दामी दामी बिल्डिङहरू छन्। यहाँ उति बेलै ब्रिटिसको जमानामा बनेका बिल्डिङहरू पनि अहिलेसम्म पनि खडा छन् होइन। यहाँका ठुला ठुला सरकारी कार्यालयहरू अहिले यो ब्रिटिसहरूले बनाएका बिल्डिङहरूमा नै सरकारी कार्यालयहरू रहेका छन्। यस्तो बवाल बवाल छन् क्या, हेर्नु त, यस्तो दामी दामी बिल्डिङहरू हेर्नु त, यहाँको आर्किटेक्टहरू हेर्नु, यस्तो बवाल छन्। अनि 1757देखि 1947सम्म ब्रिटिसहरूले राज गरिसकेपछि अगस्त 15मा इन्डिया ब्रिटिस साम्राज्यबाट इन्डिपेन्डेन्स, स्वतन्त्रता पाएको थियो र अगस्त 14मा पाकिस्तान स्वतन्त्र भएको थियो। अनि यो इन्डिया टुक्रिएर, इन्डिया र भारत, मेन जुन सिङ्गल भारत थियो त्यो टुक्रिएर एउटा इन्डिया बन्यो, एउटा पाकिस्तान बन्यो, दुईवटा अलग अलग राज्य भए। र यस्तो बवाल बवाल छन् क्या यहाँनिरका बिल्डिङहरू। My lord, यस्तो दामी हेर्नु त, यहाँनिरको यो क्लक टावर, क्लक भएको, घडी भएको हेर्नु त, यस्तो दामी छ क्या। यतातिर यस्तो यो डबल डेकर बस पनि चल्छन् हेर्नु त, क्या दामी छन् डबल डेकर, यस्तो एसीवाला बस सब। यो अर्को आयो डबल डेकरवाला बस, हेर्नु त क्या दामी डबल डेकर बस, दुई तला भएको, एक तल पनि एउटा माथि पनि, यस्तो छ हेर्नु त। यता यिनी बिरालाहरू चाहिँ मैले मार्केटमा यति धेरै देखिरहेको छु नि, यो जताततै बिरालाहरू एकदमै धेरै छन् कि बिरालो। कुकुरहरू त जता पनि हुन्थ्यो है, तर यहाँ धेरै मैले बिरालोहरू देखिरहेको छु। यहाँनिर टक्क एउटा यस्तो दियो बलिरहेछ कि हेर्नु त, यस्तो दामी देखिरहेछ होइन। यहाँनिर यो मूर्ति चाहिँ डक्टर बिआर अल्बास बाबा साहेब अम्बेडकर जीको यहाँनिर टक्क यो मूर्ति बनाइएको छ। यहाँनिरको यस्तो दामी दियो फ्लेम हेर्नु त, यहाँ दामी बलिरहेछ। वाउ। साथीहरू, गाडीमा भन्दा है यो हिँडेर जाँदा चाहिँ यस्तो मजा आउँछ नि होइन, यस्तो दामी दामी ठाउँहरू, नयाँ नयाँ ठाउँहरू हेर्न पाइन्छ होइन। त्यो गाडीमा त सुइँ लगिदिन्छ, त्यो बिचका ठाउँहरू त्यो हल्लिले झलाक झुलुक झलाक झुलुक झलाक झुलुक मात्र देखिन्छन् होइन। त्यो त्यहाँ लेखेको कुरा पनि पढ्न पाइन्न राम्ररी, सुइँ गइहाल्यो, भिडियोमा क्याप्चर गर्ने त झन् कुरै भएन। अनि यस्तै हिँड्दै जाँदा चाहिँ टक्क रोकियो, भिडियो बनायो होइन, हेऱ्यो मजाले। यस्तो हेर्नु न, यस्तो दामी दामी बिल्डिङहरू सब मिस हुन्थ्यो नि त। हेर्नु त, सब यो अङ्ग्रेजको जमानामा बनेका, ब्रिटिस राज्यको बेला बनेका बिल्डिङहरू यस्तो दामी दामी छन्। अहिले सबै यो सरकारी कार्यालयहरू बनाइएका छन् यहाँका इन्डियन गभर्मेन्टका। अब म पुग्न थालिसकेँ, लगभग 500-600 मिटर मात्रै छ अब बाँकी। जस बिहानको समयमा एकदमै दामी छ, शीतल पनि छ, त्यस्तो गर्मी पनि छैन। हेर्नु अब यहाँनिर यो हात्तीको मूर्ति, अनि त्यसपछि यतापट्टि यो लडाइँको बेला युज भएका यी कवचहरू हेर्नु, यस्तो दामी, यो सब छुट्थ्यो नि त होइन। National Gallery of Modern Art भन्ने टक्क यहाँनिर यस्तो छ, सब कुराहरू छुट्थ्यो नि त है। यस्तो दामी चोकमा आइपुगेँ म। यहाँ बवाल छ। वाउ। यस्तो मजाले सजाइएको गाडी हेर्नु त, वाउ। यस्तो दामीसँग सजाइएको छ। वाउ साथीहरू, फाइनल्ली गेटवे अफ इन्डिया अगाडि पुगिसकेको छु म। ठ्याक्क यो होटल जस्तो रहेको छ गेटवे अफ इन्डिया। अब भित्र प्रवेश गर्छु है त। यहाँनिर इन्ट्री गेट, हिजो बेलुका पनि आएको थिएँ म, अनि अहिले पनि आएको छु बिहानतिर मर्निङको भ्यू हेर्न, दिउँसोको भनौँ न। टक्क भित्र जान्छु है त यहाँबाट। यहाँनिर छ entry gate. Finally Gateway of इन्डियाको प्राङ्गणमा आइपुगेको छु। हिजो पनि आएको थिएँ म, तर हिजो राति थियो, त्यस्तो राम्रो भ्यूहरू धेरै देखिरहेको थिएन, अलिअलि लाइटिङ मात्र देखिरहेको थियो होइन। हेर्नु यस्तो छ, पब्लिक पनि बिहानै पनि टन्नै आइसक्नु भएको छ। 9 बजेको छ अहिले, 9:30 भयो। यस्तो छ वरपरको view. Wow, finally Gateway of India फेरि पनि आइपुगेको छु। यतापट्टि रहेको छ मुम्बई ताज होटल, श्री जमशेदजी टाटाले बनाएको यो मुम्बई ताज होटल। र यतापट्टि रहेको छ गेटवे अफ इन्डिया। वाउ। साथीहरू, यो गेटवे अफ इन्डिया 1911मा बनाउन सुरु गरेर 1924मा यसको निर्माण सम्पन्न भएको थियो। यो गेटवे अफ इन्डिया बेलायतका राजा जर्ज पाँचौँ र रानी म्यारीको भारत भ्रमण आएको सम्झनामा यो बनाइएको थियो, उनीहरूको सम्मान स्वरूप बनाइएको थियो। हेर्नुहोस् त क्या दामी देखिरहेछ। र यसको ठ्याक्क अगाडिपट्टि रहेको छ मुम्बई ताज होटल। यो 5 स्टार होटल हो। यसमा 560वटा कोठाहरू रहेका छन् भने यो श्री जमशेदजी टाटाले 1903मा यसको निर्माण गर्नुभएको थियो। र यो 26/11 जुन इन्डियाको सबैभन्दा ठुलो टेरोरिस्ट अट्याक भनिन्छ, त्यो ठ्याक्क यही होटलमा भएको थियो, 5 स्टार होटलमा, मुम्बई ताज। पछि यसको पुनर्निर्माण गरियो, धेरै कुराहरू नष्ट भएको थिए, पछि पुनर्निर्माण गरेर अहिले एकदम खडा छ आफ्नो ठाउँमा। मुम्बई ताज श्री जमशेदजी टाटाले बनाएको र यसको ठ्याक्क अगाडिपट्टि रहेको छ गेटवे अफ इन्डिया। वाउ, ठ्याक्क गेटवे अफ इन्डियाको अगाडिपट्टि यो स्वामी विवेकानन्दको पनि मूर्ति बनाइएको रहेछ। हेर्नु त, स्वामी विवेकानन्दको मूर्ति ठ्याक्क गेटवे अफ इन्डियातिर फर्किएको। वाउ, यहाँनिर मुम्बई ताज। गेटवे अफ इन्डियाको ठ्याक्क पछाडिपट्टि जान्छु है त। यसको यो वरपरको दृश्यहरू हेर्नु, यस्तो दामी देखिरहेछ। वाउ, यहाँ एकदम धेरै बोटहरू पनि छन् होइन, यहाँ बोटिङ गर्न पनि मिल्छ। यो अरेबियन सागरको तटमा रहेको गेटवे अफ इन्डिया, यसको पुनर्निर्माण कार्य भइरहेको रहेछ। साइडमा के के बनाइरहेछन्, यो पुरै लगाइएको छ कालो पर्दा। यस्तो छ ठ्याक्क ब्याक साइडको दृश्य। यति धेरै छन् यहाँनिर त्यस्तो डुङ्गाहरू, ठुलो ठुलो फेरी भन्छ सायद यहाँनिर। यस्तो धेरै छन् हेर्नु त, यहाँनिर यो राइड गर्न सकिन्छ। यो हो गेटवे अफ इन्डिया।
साथीहरू, म अब यो गेटवे अफ इन्डियाको प्राङ्गणबाट बाहिर निस्किँदैछु। यहाँनिर ट्याक्कै यो एक्जिट गेट रहेको छ, यतापट्टिको इन्ट्री, यतापट्टिको एक्जिट गेट। तपाईँहरूलाई यो गेटवे अफ इन्डिया र मुम्बई ताज होटल कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।